नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरूमाझ गृह बाधा निवारण सम्बन्धी मन्त्र लिएर उपस्थित भएको छु। यदि तपाईहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियोमा क्लिक गरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञान तपाईँले यो भिडियोलाई सेयर गरेर तपाईहरूको साथीमाझ पुर्याइदिनु होला, न कि तपाईहरूको साथीले पनि तपाईँहरूले जस्तै ज्ञान आर्जन गरून्। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। कहीँ कतै भिडियोलाई स्किप नगरिकन नकाटिकन हेर्नुहोला, किनभने मैले भनेका महत्त्वपूर्ण कुराहरू तपाईँले भिडियोलाई स्किप गर्नुभयो, काट्नुभयो भने छुट्नेछ र तपाईँ यसमा अपुरो हुनुहुनेछ। त्यसै कारणले तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कहीँ कतै नकाट्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँले ए टु जेड भिडियो पुरै हेर्नुहोला। भक्त सज्जनवृन्द, भिडियोको थम्बनेल र टाइटल हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँले थम्बनेल र टाइटलमा जे देख्नुभयो सोही विषयमा मैले यो भिडियोमा विस्तृत रूपमा तपाईँहरूमाझ तपाईँहरूलाई जानकारी गराउन गएको छु। भक्त सज्जनवृन्द, गृहबाधा भनेको के हो त? गृहबाधा हुँदा के के लक्षणहरू देखा पर्छन् र यसको निवारणको लागि मन्त्र के हो, त्यो मन्त्रलाई कसरी सिद्ध गर्नुपर्छ र कहिले सिद्ध गर्नुपर्छ र यसलाई प्रयोग कसरी गरिन्छ, सो बारेमा म तपाईहरूलाई यसै भिडियोमा रहेर विस्तृत रूपमा जानकारी गराउनेछु। त्यस कारणले भिडियोलाई नकाटिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कहीँ कतै स्किप नगरिकन। र यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँको मनमा भएका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले मेरो भिडियो सो पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। यदि तपाईँहरूको मनमा कुनै केही विषयमा तपाईँहरूको मनमा केही जिज्ञासा छ अथवा यो तन्त्र मन्त्र सम्बन्धी जानकारी लिन पाए, तन्त्र मन्त्र सम्बन्धी बुझ्न पाए, सिक्न पाए भन्ने यदि तपाईँको मनमा छ भने तपाईँले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप च्यानल र मेसेन्जरको लिङ्क मैले राखिदिनेछु। त्यो लिङ्कमा गएर क्लिक गरेर तपाईँले मसँग मेसेन्जर अथवा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो मेसेज पठाउँदाखेरि तपाईँको पुरा नाम ठेगाना समेत लेखेर पठाउनुहोला पनि भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। गृहबाधा भनेको के हो? घरमा हुने बाधा। तपाईँको घरमा बस्दै गर्दा, तपाईँको घरमा तपाईँ प्रवेश गर्दै गर्दाखेरि एक्कासी तपाईँलाई त्यो घरमा पस्दाखेरि एक्कासी तपाईँलाई गुस्सा आउनु, तपाईँलाई रिस उठ्नु, तपाईँको जोसुकै परिवारलाई रिस उठ्नु, तपाईँ त्यो घरमा बस्दै गर्दा तपाईँलाई धेरै दुःख आइपर्नु, धेरै परेशानीहरू पर्नु, धेरै बिमारीहरू परिरहनु, तपाईँको आँखाको समस्या आउनु, तपाईँलाई ब्लडमा समस्या आउनु, तपाईँलाई लिभरमा समस्या आउनु, तपाईँलाई गठिया सम्बन्धी जोर्नी सम्बन्धी समस्या आउनु, यस्ता धेरै किसिमकाहरू गृहबाधाका दोष हुन्छन्। आर्थिक समस्या, पारिवारिक समस्या, पारिवारिक कलह, आँखाको समस्या, ब्लड प्रेसर हाई, गठिया रोग, लिभरको समस्या जस्ता धेरै किसिमका समस्याहरू यो घरको बाधामा आउँछ। गृह बाधा भयो यदि भने त्यसरी आउँछ। गृह बाधा विशेष गरी ज्योतिषी शास्त्र अनुसार खराब ग्रहहरूको कारणले गृहबाधा हुने गर्छ। तर कतिपय अवस्थामा कोही कसैले तपाईँ हाम्रो छर छिमेकमा अथवा यत्रतत्र कुनै टोल, कुनै बस्ती, कुनै समुदायबाट तपाईँ हामीलाई कसैले यस्तो अवस्था बनाइदिएको हुन्छन्, कसैले तपाईँको घरमा तन्त्रबाधा गरिदियो भने, तन्त्रक्रिया गरिदियो भने, तन्त्रकाण्ड गरिदियो भने, ब्ल्याक म्याजिक गरिदियो भने, जादुटोना गरिदियो भने, अथवा तपाईँको घरमा कुनै तपाईँको घर बनाएको जग्गा खराब ठाउँमा पर्यो यदि भने, शनि राहु मङ्गलको चाहिँ स्थानमा पर्यो यदि भने तपाईँको घरमा गृहबाधा हुने गर्छ। यो त ग्रहको कारणबाट हुन्छ। अर्को कुरो, कसैले जादुटोना मना गर्यो, ब्ल्याक म्याजिक गरिदियो, कसैले तन्त्रकाण्ड गरिदियो, कसैले मन्त्रकाण्ड गरिदियो यदि तपाईँको हाम्रो घरमा भने त्यो घरमा हामीलाई पस्न साथ झगडा हुने, परिवारबिच आपसी झगडा हुने, परिवार परिवारबिच झगडा हुने, एकले अर्कोलाई मन नपराउने, एकले अर्कोलाई देख्न साथै रिस उठ्ने, सिरिङ्ग चढ्ने, र सबैको आँखाको समस्या आइदिने, कसैलाई आँखाको समस्या हुने, कसैलाई टाउको दुख्ने समस्या हुने, कसैलाई हड्डी जोर्नी दुख्ने समस्या हुने, कसैलाई पेट दुख्ने समस्या हुने, कसैको छाती दुख्ने समस्या हुने, कसैलाई लिभर कलेजोको समस्या देखाउने, कसैलाई मृगौलोको समस्या देखाउने, कसैलाई पिसाबको समस्या देखाउने लगायतका धेरै किसिमका समस्याहरू, कसैलाई चोटपटक लाग्ने, यस्ता किसिमका समस्याहरू, विभिन्न थरीका समस्याहरू गृहबाधा भयो भने सो घरमा बस्दाखेरि समस्या देखिन्छ। तपाईँ त्यो घर छोडेर कतै गएर बस्नुभयो, एक रात कुनै छिमेकीको घरमा बस्नुभयो, कुनै ठाउँमा पाहुना भएर जानुभयो, तर तपाईँलाई त्यो समस्या रहेन, तपाईँलाई रिस उठेन, राग उठेन, तपाईँलाई ईर्ष्या भएन भने त्यति बेलाको अवस्थामा तपाईँ बिमारी भइरहँदा पनि तपाईँलाई अलिक ठिक भए जस्तो भयो यदि भने तपाईँको घरमा गृहबाधा भएको हुन्छ। सो गृहबाधालाई कसरी निवारण गर्ने, आउनुहोस् अब म त्यो सम्बन्धी मन्त्र तपाईँहरूलाई बताउने छु। र त्यो मन्त्र बताउनुभन्दा अगाडि म तपाईँहरूलाई त्यो मन्त्रलाई कसरी सिद्ध गर्ने र कसरी सिद्ध गर्ने भन्ने विषयमा जानकारी गराउनेछु। मन्त्र असाध्यै छोटो रहेको छ। यो मन्त्रलाई तपाईँले जुनसुकै बारमा भए पनि यो मन्त्रलाई तपाईँले कम्तीमा पनि 1000 पटक उच्चारण गर्नुहोला। तपाईँले आइतबार, मङ्गलबार, बिहिबार, शनिबार यो चारवटा बारमा यो मन्त्रलाई तपाईँले शनिबार पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चारवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यो मन्त्रलाई उत्तर अथवा पूर्व मुख गरेर तपाईँ जस्तोसुकै आसनमा बस्नु भए पनि हुन्छ, तर आसन एकदम पवित्र हुन आवश्यक छ। तपाईँ पनि पवित्र भएर यो मन्त्रलाई तपाईँले रुद्राक्षको मालामा, विशेष गरी रुद्राक्षको मालामा यो मन्त्रलाई तपाईँले 1008 पटक यो मन्त्रको उच्चारण गर्नुहोला। 1008 पटक यो मन्त्र उच्चारण गर्नुभयो भने मात्र यो मन्त्र सिद्ध हुनेछ। तपाईँले सक्नुहुन्छ 1008 पटक भन्दा नि बढी यो मन्त्रलाई सिद्ध गर्नुहोला, उच्चारण गर्नुहोला, जप्नुहोला मालामा। त्यसपछि यो मन्त्र सिद्ध हुनेछ। आउनुहोस् अब यो मन्त्र सिद्ध गर्ने विधि तपाईँलाई बताएँ। अब यो मन्त्र के छ त, म मन्त्र बताउन गइरहेको छु। मन्त्र यस प्रकार रहेको छ। ओम सम साम सिम सिम सुम सुम सेम सैम सोम सौम सम सह स्वाहा सम स्वाहा। भक्त सज्जनवृन्द, मन्त्र असाध्यै छोटो रहेको छ। यो मन्त्रलाई तपाईँले आफ्नो शुद्ध भावले यो चारवटा बारमध्ये कुनै एउटा बार पारेर पवित्र भएर तपाईँले आफ्नो नोटबुकमा यो मन्त्रलाई टिप्नुहोला र यो मन्त्र टिपिसके पछाडि तपाईँले यो मन्त्रलाई यो चारवटा आइतबार, मङ्गलबार, बुध, आइतबार, मङ्गलबार, बिहिबार र शनिबार यो चारवटा बारमध्ये कुनै एउटा बार रुद्राक्षको मालामा 1008 पटक यो मन्त्रको जप गर्नुभयो, जप्नुभयो यदि भने तपाईँले पक्कै पनि यो मन्त्र शक्तिशाली हुनेछ, यो सिद्ध हुनेछ। तपाईँले रुद्राक्षको मालामा 1008 पटक यो मन्त्रलाई जप्नुहोला, यानि कि 10 माला जप्नुहोला। तपाईँले रुद्राक्ष मालामा 10 माला जप्नुभयो भने मन्त्र सिद्ध हुनेछ। सिद्ध भइसकेपछि यो मन्त्र असाध्यै शक्तिशाली र प्रभावशाली मन्त्र हुनेछ। आउनुहोस् अब यसलाई प्रयोग कसरी गर्ने त। भक्त सज्जनवृन्द, यो मन्त्रलाई प्रयोग गर्नको लागि तपाईँले कुनै यो चारवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यसलाई यो जुन मन्त्र छ यो मन्त्रलाई प्रयोग गर्नलाई तपाईँले यो चारवटा बारमध्ये कुनै एउटा बारमा पलासको रुख खोजी गर्नुहोला। पलासको रुख तपाईँले चिन्नु भएकै छ। यदि पलासको रुखको बारेमा थाहा भएन यदि तपाईँलाई भने म यो थम्बनेलमा त्यो पलासको रुखको फोटो राखिदिनेछु, त्यहाँ पनि हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। धेरै साथीहरूलाई पलासको बारेमा थाहा छ। पलासको रुखको तपाईँले एउटा हाँगा लिएर आउनुहोला, जुन हाँगा हामीले यसरी अङ्गुलले नाप्दाखेरि 12 अङ्गुलको हुनु पर्नेछ। 4 अङ्गुल, यो 4 थप्दा 8, यो 4 थप्दा 12, 12 अङ्गुलको एउटा पलासको हाँगो लिएर आउनुहोला, सानो हाँगो लिएर आउनुहोला। एउटा लम्बो लामो चाहिँ 12 अङ्गुल लामोको चाहिँ त्यो पलासको एउटा लकडी अथवा हाँगा लिएर आउनुहोला। त्यो हाँगालाई तपाईँले सबभन्दा पहिला त्यसलाई शुद्ध पानीले पखाल्नु होला र गङ्गाजलको छेटा दिनु होला। गङ्गाजलको छेटा दिइसके पछाडि त्यो हाँगालाई तपाईँले आफ्नो घरमा ल्याएर शुद्ध पानीले सफा गर्ने र गङ्गाजलको छिटा दिने। गङ्गाजलको छिटा दिइसके पछाडि तपाईँले त्यो हाँगालाई यो स्क्रिनमा अघि मैले जुन मन्त्र उच्चारण गरेँ त्यो मन्त्र स्क्रिनमै हुनेछ। यो मन्त्रले, त्यो स्क्रिनमा भएको मन्त्रले जुन तपाईँले टिपेर राख्नुभएको छ, नोट गरेर राख्नुभएको छ, सो मन्त्रले तपाईँले त्यो मन्त्र तपाईँले शुद्ध गरिसक्नु भएको छ, तपाईँले सिद्ध गरिसक्नु भएको छ त्यो मन्त्रलाई। र त्यो तपाईँले सिद्ध गर्नुभएको मन्त्रले सो प्लासको 12 अङ्गुलको हाँगालाई तपाईँले शुद्ध पानीले पखाल्नुभयो, गङ्गाजलको छिटा दिनुभयो र त्यस पछाडि यो मन्त्रले तपाईँले त्यो हाँगालाई, त्यो प्लासको डाँठलाई जुन 12 अङ्गुलको लट्ठी छ अथवा हाँगा छ त्यसलाई यो मन्त्रले 1000 बार 1000 पटक फुक्नुहोला, मन्त्र गरेर अभिमन्त्रित गर्नुहोला, मन्त्र उच्चारण गर्नुहोला, एकचोटि मन्त्र पढ्नुहोला अनि त्यो मन्त्र त्यो हाँगालाई, त्यो डाँठलाई, त्यो काठलाई तपाईँले एकचोटि मन्त्र उच्चारण गर्ने, एकचोटि गर्ने, फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्ने, फेरि गर्ने, त्यो हाँगालाई तलदेखि माथिसम्म गरेर यसरी फुक्नुहोला। मानौ एकछिनको लागि यो प्लासको हाँगो भयो है, यो 12 अङ्गुल, यो चाहिँ एकछिनको लागि 12 अङ्गुलको प्लासको हाँगो भयो। प्लासको हाँगोलाई हामीले ल्याइसकेपछि यो मन्त्रले 1000 पटक उच्चारण गरेर फुक्नुपर्छ। एकचोटि मन्त्र उच्चारण गर्नु, साथमा यसरी लिनु अनि यसरी गरेर माथिसम्म फुक्नुहोस्, फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्नु, फेरि गरेर यसरी फुक्नुहोस्। यसरी फुकेर तपाईँले 1000 पटक फुक्नुहोला। 1000 पटक त्यो लट्ठीलाई अभिमन्त्रित गरिसकेपछि त्यो लट्ठी शक्तिशाली हुन्छ। र तपाईँको जसको घरमा यो बाधा छ, गृह बाधा छ, त्यो गृह बाधाले गर्दा गृह क्लेश भइरहेको छ, घरमा झगडा भइरहेको छ यदि भने सो गृह बाधा भएको घरमा त्यो प्लासको काठ अथवा दाउरा लगेर गाडिदिनु होला है। त्यो आफ्नो घरको जग्गामा लगेर त्यो जुन घरमा चाहिँ त्यो बाधा छ, जुन गृह बाधा देखिएको छ, त्यो गृह बाधा देखिएको घरमा त्यो काठ लगेर गाडिदिनु भयो यदि भने तपाईँहरूको घरमा भएको त्यो बाधा छ, जुन गृह बाधाको दोष छ, घरमा जुन दोष देखिएको छ त्यो दोष निवारण हुनेछ, त्यो दोष हटेर जानेछ। र तपाईँहरू त्यो घरमा बस्ने मान्छेलाई कहिले झगडा पर्ने छैन, सबै कुराहरूले राम्रो बनाउनेछ। कसैले तन्त्रकाण्ड गरिदिएछ, कसैले मन्त्रकाण्ड गरिदिएछ भने तपाईँहरू निर्भीक भएर एकदम नडराइकन त्यो घरमा बस्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँको त्यो काठ त्यहाँ रहन्जेलसम्म तपाईँको घरलाई उपरी बाधा, भूत प्रेत बाधा र कुनै पनि तान्त्रिक तन्त्र मन्त्र जादु टोना गर्नेले पनि केही गर्न सक्ने छैनन् र तपाईँहरू त्यो घरमा सुरक्षित हुनुहुन्छ, त्यो घर तपाईँको सुरक्षित रहनेछ। आजको यो बसाइमा मैले तपाईँहरूमाझ गृह बाधा निवारण सम्बन्धी मन्त्र र त्यसलाई प्रयोग गर्ने तन्त्र समेत यसलाई कसरी बलियो बनाउने भन्ने विषयमा यो भिडियो लिएर यो भिडियोमा बताएँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ तपाईँकै चिरपरिचित साथी म बिजुल परियार बिदा दिन चाहन्छु, बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।